सूचनामा भनिएको छ। विद्युत प्राधिकरणले 60 अर्ब बराबरको आइपिओ बिक्री गर्दै सर्वसाधारणले प्रतिकिता रु 250 खर्च गर्नुपर्ने। सार्वजनिक संस्थानहरूमध्ये पछिल्ला दिनमा आर्थिक रूपमा सबल बन्दै गएको नेपाल विद्युत प्राधिकरणले रु 60 अर्ब बराबरको साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ। अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको आवश्यक प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्ने तयारी गरेको छ। प्राधिकरण सञ्चालक समितिको गत मङ्सिर 25 गते बसेको बैठकले आवश्यक निर्णय गरेको छ। सञ्चालक समितिको अर्थ मन्त्रालयबाट अधिकृत पुँजी रु 3 खर्ब कायम गर्न सहमति भएकाले ऊर्जा मन्त्रालय मार्फत मन्त्रिपरिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 बमोजिम खुद सम्पत्ति नेटवर्थको दुई गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा हाललाई प्रस्तावित अधिकृत पुँजीको 10 प्रतिशतसम्म सर्वसाधारणलाई सेयर जारी गर्न ऊर्जा मन्त्रालय मार्फत मन्त्रिपरिषदमा स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय भएको छ। सो निर्णय यही पुस 19 गते प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा पेश गरिसकेका छन्। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले पनि सार्वजनिक संस्थालाई थप सबल बनाउने उद्देश्यका साथ सेयर जारी गर्न लागेको बताएको छ। सरकारले संस्थालाई आम नागरिकको बनाउने उद्देश्यका साथ यस्तो तयारी गरेको स्पष्ट पारेको छ। यसअघि नै सरकारले नेपाल दूरसञ्चार कम्पनीको समेत सेयर सर्वसाधारणमा बिक्री गरेको थियो। प्राधिकरणको सेयरको प्रतिकिता किताबी मूल्य करिब 125 कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी सेयर निष्कासनको प्रस्ताव गरिएको छ। यही हिसाबले प्राधिकरणको सेयर किन्न चाहने सर्वसाधारणले प्रतिकिता रु 250 खर्च गर्नुपर्नेछ। प्राधिकरणको हाल अधिकृत पुँजी रु 1 खर्ब 25 अर्ब बराबर छ। सरकारको लगानीको प्राथमिकता विभिन्न क्षेत्रमा रहने हुँदा ऊर्जा क्षेत्रमा गरेको बजेट विनियोजनले मात्र प्राधिकरणको हालको पुँजीगत लगानीका लागि आवश्यक स्रोत पर्याप्त नभएको ठहर गरिएको छ। त्यसका लागि प्राधिकरणले वैकल्पिक स्रोतमार्फत लगानी जुटाउने अवस्था छ। वित्तीय व्यवस्थापनका लागि वैकल्पिक स्रोतका रूपमा विभिन्न वित्तीय उपकरण प्रयोग गर्ने तयारी गरेको छ। त्यसमा साधारण share, corporate bond, debenture, green bond आदि मार्फत स्रोत जुटाउनुपर्ने आवश्यकता रहेको प्राधिकरणको विचार छ। हाल सहमति प्राप्त अधिकृत पुँजीको 10% सेयर सर्वसाधारणमा जारी गर्न आवश्यक छ। प्राधिकरण ऐन 2041 को दफा 5 मा सर्वसाधारणलाई सेयर जारी गर्न सकिने व्यवस्था रहेको छ। सोही अनुसार प्राधिकरणको सेयर जारी गर्ने प्रस्ताव गरिएको हो। सर्वसाधारणलाई सेयर जारी गरी प्राप्त हुने रकम दीर्घकालीन लगानीका रूपमा जलाशययुक्त आयोजना निर्माण, प्रसारण तथा वितरण लाइनको विस्तार तथा सुदृढीकरण कार्यमा उपयोग गरिनेछ। प्राधिकरणसँग रहेको स्थिर सम्पत्तिलाई आधार उपयोग गरी वित्तीय उपकरणलाई स्रोतको व्यवस्थापन गरी ठूला आयोजना निर्माण गर्न सकिन्छ। सेयर जारी गर्दा प्राधिकरणको सेयर संरचनामा परिवर्तन हुनुका साथै सरकारको जोखिम तथा दायित्व कम हुने, सञ्चालक समितिमा सेयरधनीको प्रतिनिधित्व हुने भएकाले उत्तरदायित्व, पारदर्शिता, स्वायत्तता र सुशासनमा थप अभिवृद्धि हुनेछ। प्राधिकरणको अधिकृत पुँजी रु 3 खर्बको 10% सेयर पहिलो चरणमा सर्वसाधारणलाई जारी गर्न प्रस्ताव गरिएको छ। प्राधिकरणको आर्थिक वर्ष 78-79 सम्मको सेयर पुँजी 1 खर्ब 75 अर्ब र सञ्चित नाफासहित जगेडा कोष रु 27 अर्ब गरी जम्मा 2 खर्ब 2 अर्ब नेटवर्थ सेयर निष्कासन प्रयोजनका लागि रहेको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को दफा 25 क बमोजिम खुद सम्पत्ति नेटवर्थको अधिकतम दुई गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा सेयर निष्कासन गर्न सकिने व्यवस्था छ। अधिकृत पुँजी रु 3 खर्ब पुर्याउने गरी अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएकोले उक्त पुँजीको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने स्वीकृतिका लागि कार्यकारी निर्देशक सञ्चालक समिति समक्ष प्रस्ताव गरेका थिए। प्राधिकरणले यस वर्ष पनि AA+ credit rating पाएको छ। इका नेपालले प्राधिकरणको क्रेडिट रेटिङ गरी इका एनपी AA+ स्तरको रेटिङ प्रदान गरेको छ। अघिल्लो वर्ष पनि प्राधिकरणले सोही रेटिङ पाएको थियो। AA+ rating प्राप्त गर्ने संस्थाहरूको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्थानको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानीको जोखिम हुन्छ। इकाले प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरेको थियो। सोही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ पाएको हो। क्रेडिट रेटिङ मार्फत कुनै पनि व्यक्ति वा संस्थानले संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने साङ्केतिक सूचकहरूमा राय दिन्छ।